मेरा दुःखका दिनहरू गए, मैले पनि दुःख भुल्नुपर्छ, अब मेरा पनि सुखका दिन आउँछ होला भन्ने आमालाई लाग्यो होला नि तपाईँलाई यति बेला?
अहिले चाहिँ लागेकै छ भनौँ न। अब सङ्घर्ष धेरै नै गरियो, दुःख धेरै गरियो। अब जे भयो नि त्यो नानीबाट त मलाई त सानोबाट नै आशै थियो, त्यो नानीले त अब पढ्न लान नि सजिलो, त्यस्तो गाह्रो नपर्ने, अनि आएर होमवर्कहरू पनि गर्ने, अनि जुन स्कुलमा भनौँ न काठमाडौँ गएर पनि पढी नानी।
हाम्रा खाडीको गर्मीमा जल्ने नेपाली दाजुभाइहरूले विदेशबाट हेरिरहनु भएको छ, अमेरिका, अस्ट्रेलिया लगायत विश्व दुनियाँका विभिन्न भूगोलबाट यो परिवारलाई हेर्नुभएको छ। 11 वर्षको उमेरमा बहुमुखी प्रतिभाकी धनी कमला घिमिरेलाई हेर्नुभएको छ। कमला घिमिरेलाई जन्माउने को कस्तो होला भनेर तपाईँलाई ल्याउनु पर्यो भन्ने जसरी माग थियो, अब ती दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
के अरे विदेशमा जानुभएका मेरा प्यारा के अरे नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा छोराछोरीहरू, मेरो भाइबहिनीहरू जति पनि हेरेर माया गरिदिनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
है बाबा,
र अबका दिनहरूमा नि यसरी नै माया र के अरे मायाको खाँचो हामीलाई परिराख्नेछ, हजुरहरूले माया गरिराख्नुहुनेछ भन्ने आशा राखेको छु मैले। अब सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मुरी मुरी अनगिन्ती धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हेर्नुभएका सब नेपाली विदेश देश विदेशमा रहनुभएका सब नेपाली दाजुभाइहरूलाई मुरी मुरी धन्यवाद भन्नु। सानैबाट त नाच्ने ओर्ने पनि गर्ने, अनि अब त्यो टिभीहरूले रेडियोहरूले त्यो गीत भन्यो भने टपक्कै टिपिहाल्ने, हामी त सम्झिन सक्दैनौँ नि, उसले त भन्यो अनि त्यो ठ्याक्कै त्यो भाका टिप्ने लय टिप्ने त्यो टिपिहाल्ने त्यस्तो गर्थे। त्यही हो, अब म राम्रोसँग पढ्छु, अब राम्रोसँग राम्रो लाइनमै आएको छु, त्यही गायिका नै बन्छु म। अब दुःख गर्न पर्दैन मम्मी भन्छे भन त, अब उसलाई नै अब लगानी यताउता गर्नुपर्छ। त्यो नानीले भनेर त उसले भन्न सक्नु भयो नि, अब गर्न त हामीले परिहाल्यो नि, अब नगरी त भएन। अब आर्थिक स्थिति पनि कमजोरी छ, अब त्यही हो, नानीलाई पढाउन बढाउन पर्यो, हुर्काउन पर्यो, शिक्षा पनि दिन पर्यो, शिक्षा नभए अगाडि बढ्न सकिँदैन। अब त्यो गायक क्षेत्रमा गयो भने अब पढ्नै पर्यो, पढाइ त एकदम अगाडि नै सार्न पर्यो, म त त्यही भन्न चाहन्छु। यहाँ पनि दुईवटा स्कुलमा पढी, जुनसुकै स्कुलमा पनि सर म्यामहरूले उसलाई एकदम माया गर्ने, उसको अब त्यो लक्षणै त्यही हो कि अब त ऊ भगवान्ले नै उसलाई वरदानै दिया हो कि उसको अब अनुशासन बानी व्यवहारलाई मन पराउनु भएको कि है, म त्यो के म के भनी म आफै भन्न सक्दिनँ। सबैजनाले उसको नानीको चाहिँ प्रशंसै गर्नुहुन्थ्यो। मलाई पनि आशै त्यो, अब बाहिर त मैले भनेको पनि थिइनँ, अब यो नानीले चाहिँ मलाई केही गर्छ भोलि, यो नानीले चाहिँ मलाई अब सुख दिन्छ भन्ने मलाई आशै लाग्थ्यो क्या।
आमाको यति बेला आगमन कतै देखिएन भनेर दर्शकहरू पनि गुनासो गर्नुभएको छ। इन्द्रेणीमा पनि जानु भएन, ठुला ठुला कार्यक्रमहरूमा अन्तर्वार्ताहरूमा तपाईँलाई बोलाइएन भनेर दर्शकहरू अलिकति दुखेसो पोखे जस्तो गर्नुभएको छ नि त आमा।
त्यो हो, अब त्यो भन्ने कुरो नि ठिकै हो। अब घर व्यवहार गरेपछि त्यही हो, अब एकजना त जान मिल्दैन, अब जे भयो भने बाबा जानुभयो त्यसमा नि अब ठिकै छ, राम्रै छ। म नि अब अबका कार्यक्रमहरूमा हजुरहरूले माया र गर्नुभयो भने सम्झिनु भयो भने अब के अरे यहाँ जाने साथीहरूले नि धेरै नै भन्नुभएको थियो, तपाईँकै माग आएको थियो धेरै नै, तपाईँलाई धेरैजनाले सम्झिनु भएको थियो, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। मेरो अब मलाई सम्झिनु भएकोमा म त्यस्तै घर विशेष कार्यक्रमले गर्दा, घरायसी कामले गर्दा म आउन सकिनँ, त्यसमा म क्षमा चाहन्छु। र अबका दिनहरूमा अब कार्यक्रममा हजुरहरूले सम्झिनु भयो, माया गर्नुभयो भने म अबका दिनभरहरूमा म जसरी नै उपस्थित हुन्छु भन्ने।
अब यति बेला कमलाको अवसरको ढोकाहरू चौतर्फी रूपमा खुलिरहेको छ। काठमाडौँबाट उहाँलाई धेरै माग आएको छ, उहाँले धेरै अवसर पाउनुभएको छ। यो अवसरलाई उहाँले जसरी सदुपयोग गरेर काठमाडौँ बारम्बार गइरहनु भएको छ, मेरी बासेको पनि अवसर आयो। कसरी आएको थियो अवसर, फोन कसलाई भयो, के के भन्नुभएको थियो, केही भन्नुहुन्छ तपाईँ?
तपाईहरूकै मायाले टिकेको छ एबीसी खबर। सब्स्क्राइब गरेर अर्को माया थपिदिनुहोस्।
दर्शकवृन्द, भदौरे झरीले हामीलाई निथ्रुक्क पार्दै गर्दा छाताको सहायताले आज हामी धादिङको एउटा विकट ठाउँमा आएका छौँ। तपाईँले फ्रेममा देखिसक्नुभयो, छोटो समयमा लोकप्रियताको शिखर कायम गर्न सफल कमला बहिनीकी आमासँग आज हामी साक्षात्कार गर्न आएका छौँ। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले कमलाको आमालाई ल्याउनु पर्यो भन्ने जसरी तपाईँहरूले माग राख्नुभएको थियो, त्यही मागलाई हामीले उच्च मूल्याङ्कन गर्दै कमलाको आमाको भनाइ के छ, छोरीले त्यत्रो चर्चाको शिखर कमाइरहँदा, लोकदोहोरी गायनलाई एउटा उचाइमा पुर्याइरहँदा एउटा आमाको भूमिका कतिको सक्रिय हुन्छ, आमाले गरेको मेहनत, आफ्नो छोरीको लागि देखाएको सहानुभूति र मायालाई आज हामी निहाल्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् कमलाकी आमालाई। स्वागत छ तपाईँलाई, धेरै धेरै हार्दिक स्वागत छ।
धन्यवाद।
के छ आमा, सन्चै हुनुहुन्छ? कस्तो चल्दैछ गाउँघरको जीवन?
सन्चै छ बाबु, के हो नि गाउँघरको त्यस्तै हो, अब मेलापात घाँस काट्ने त्यस्तै गरेर चलिरह।
धेरै दुःख गर्नुभयो जीवनमा, त्यो दुःखले अलिकति राहत पाए जस्तो अनुभूति भएको छ यति बेला? कमलाको जुन लोकप्रियता, जुन माया आज दर्शकले देखाइरहनु भएको छ।
अब दुःख धेरै पाइयो। अब अहिले चाहिँ अब नानीले केही गर्छ कि भन्ने अब आश चाहिँ छ। अब के हुन्छ भोलिको दिनहरूमा, अहिले त अब राम्रै छ, आज राम्रो भएर भोलि नराम्रो हुन पनि सक्छ, त्यो के भन्न सकिन्छ र। अब मसँग त फोन नम्बर पनि छ, मोबाइल नै छैन अहिले यतिखेर। अहिले त्यो फोन आएको चाहिँ अमृत भाइलाई फोन आएर अनि अमृत भाइले यहाँ नानीको बाबालाई फोन गर्नुभयो, अनि त्यही मार्फत चाहिँ जानुभयो उहाँ। अब मेरी बासेको कार्यक्रममा हिजो गएर आज फर्किँदै हुनुहुन्छ काठमाडौँबाट। अब सम्मान गर्नलाई बोलाउनु भएको रहेछन्। म एकदम खुसी लागेँ, हिजै त्यो फोटो हालिसकेका रहेछन्। अनि म त त्यो देख्दा एकदम खुसी लाग्यो, मलाई रमाइलो लाग्यो। सबैजनाले यसै गरी नै साथ र सहयोग गरेर मेरो नानीलाई अगाडि बढाएर उज्जवल भविष्य देखाइदिनु होला भन्ने म अनुरोध गर्छु।
अब धादिङको साङ्कोसको डाँडामा एउटा गरिब जीवन बाँचिरहनु भएको छ अथवा दुःख र पीडाबाट पिल्सिएको अनुहार तपाईँले जसरी अगाडि बढाइरहनु भएको छ, एउटा सामान्य जीवन बिताइरहँदा धेरै चुनौती आए, धेरै सङ्घर्ष गर्नुभयो तपाईँले। अब छोरीले आफ्नो साङ्गीतिक यात्राबाट, आफ्नो लोकदोहोरी क्षेत्रबाट उहाँले 11 वर्षकै उमेरमा जसरी फड्को मार्नुभयो, यसले गर्दा मैले पनि मेरा दुःखका दिनहरू गए, मैले पनि दुःख भुल्नुपर्छ, अब मेरा पनि सुखका दिन आउँछ होला भन्ने आमालाई लाग्यो होला नि तपाईँलाई यति बेला?
अहिले चाहिँ लागेकै छ भनौँ न। अब सङ्घर्ष धेरै नै गरियो, दुःख धेरै गरियो। अब जे भयो नि त्यो नानीबाट त मलाई त सानोबाट नै आशै थियो, त्यो नानीले त अब पढ्न लान नि सजिलो, त्यस्तो गाह्रो नपर्ने, अनि आएर होमवर्कहरू पनि गर्ने, अनि जुन स्कुलमा भनौँ न काठमाडौँ गएर पनि पढी नानी।
साँच्चीकै भने प्रत्येक आमालाई थाहा हुन्छ आफ्नो सन्तानले चालेको बाटो अथवा सम्भावनाको सागर कतिको बोकेका छन् उनीहरूले भनेर। तपाईँले पनि आफ्नो छोरीमा एउटा खुबी देख्नु भएको थियो, जसले गर्दा आज त्यो खुबीले एउटा निश्चित ठाउँ पाएको छ। नेपाली साङ्गीतिक यात्रामा उनले पनि आफ्नो भूमिका प्रस्तुत गरिसकेकी छिन्। इन्द्रेणीसम्म पुगेर उनले विश्व दुनियाँसम्म आफ्नो पहुँच विस्तार गरिसकेकी छिन्। अब छोरीले योभन्दा पहिले जसरी मिडियामा आउन पूर्व एउटा सामान्य जीवन बाँचिरहेकी थिइन्, त्यो बेला पनि कस्तो थियो छोरीको अवस्था? गीत गुनगुनाउने गर्थिन् अथवा आमा मलाई गीत गाउन छ, भोलि मैले एउटा गायिका बनेर मैले जीवन अगाडि बढाउनु छ भनेर त्यस्तो आमासँग केही बिन्ती भाव अथवा छोरीले त्यो उमेरमा के के भन्थिन् आमा?
भन्थे नानीले, तिमी के बन्ने त छोरी पढेर भने, म त गायिका बन्ने हो, म त गीत गाउँछु, मलाई गीत आउँछ, म गायिका बन्ने हो भनी। अनि यस्तो सानसानो कार्यक्रमहरूमा चाहिँ अब स्कुलहरूमा पनि भाग लिने, अब यस्तो बिहेघरमा गाउँघरमा बिहेमा यस्तो के अरे मा पनि अगाडि बढेर उसले गीत गाउने, अनि त्यहाँबाट राम्रै गरिरहन्थे। अब सानैबाट ऊ त नाच्ने ओर्ने पनि गर्ने, अनि अब त्यो टिभीहरूले रेडियोहरूले त्यो गीत भन्यो भने टपक्कै टिपिहाल्ने, हामी त सम्झिन सक्दैनौँ नि, उसले त भन्यो अनि त्यो ठ्याक्कै त्यो भाका टिप्ने लय टिप्ने त्यो टिपिहाल्ने त्यस्तो गर्थे।
अब बौद्धिकताको स्तरको कुरा गर्दा छोरी एकदमै चलाक पाउनु भएको छ हजुरले, अथवा छोरीले एकदमै जे कुरा पनि सामान्य कुरा पनि छिट्टै टिप्छन्, उनले जे देख्यो पनि ठ्याक्क दिमागमा खेलाएर उनले त्यसलाई गीतमा परिणत गर्न सक्छन्। त्यो आमाले सानैदेखि उनलाई कथा सुनाउनुहुन्थ्यो अथवा कस्तो थियो जसले गर्दा तिनी छिटो समयमा, एकदमै छोटो समयमा उनले भएका कुराहरू टिपिहाल्ने?
कथा त त्यस्तो म सुनाउँदैन, कथा मलाई केही नै आउँदैन थियो। अनि मेरो एउटा त ठुलो बाबु चाहिँ त्यसले पनि गीत भन्छ क्या, अनि तिमीलाई कसले सिकायो, अनि तिमी किन यस्तो गायक बन्ने नानी भनेर भनेदेखि अनि दाइले गीत भन्छ, अनि दाइले गीत भनेपछि मलाई पनि भन्न मन लाग्छ, म पनि दाइ जस्तो गीत भन्छु भन्ने, अनि ठुलो बाबुले पनि मेरो गीत भन्छ अनि भन्छ, तर भने पनि ऊ चाहिँ यस्तो अब एक्लै भयो यताउता भयो भने चाहिँ भन्ने, अनि यस्तो ठुलो मान्छेहरू यस्तो रमझम देख्यो भने चाहिँ लजाउँछ क्या ऊ। अनि त्यो बानीले गर्दा नि ऊ अलि अब अगाडि बढ्न सकेन। अनि नानी चाहिँ अब नलजाउने आफूलाई मनमा लागेका कुराहरू अब त्यो भन्न सक्ने, त्यो भएपछि चाहिँ अगाडि बढ्यो हो नानी, त्यही भन्न चाहन्छु म त।
अब धेरै गुण सन्तानलाई आमा बुवाबाट सर्छ भन्छन्, छोरीले त्यसरी गीत गाउँदै गर्दा त्यो गुण आमाबाट सरेन अथवा कसरी आयो होला छोरीमा त्यस्तो गुण?
मबाट त सरे होइन, मलाई केही नै आउँदैन है, त्यो गीतहरू भन्न यताउता मलाई केही नै आउँदैन।
हजुर।
त्यो कसरी त सरे होइन, त्यो आफै अब उसलाई अब एउटा बाँच्ने बाटो भगवान्ले नै दिनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
उनलाई यति बेला देश विदेशबाट दर्शकहरूले माया दिनुभएको छ। कार्यक्रमको दौरानमा उनलाई भोलि बिहान विदेशबाट कार्यक्रमको लागि निम्तो आयो भने त्यो बेला आमा पनि जाने अथवा
घर व्यवहार गरेपछि त्यही हो, अब एकजना त जान मिल्दैन, अब जे भए पनि बाबा जानुभयो त्यसमा नि भन्छु।
अब भोलि छोरीलाई धादिङभन्दा काठमाडौँ ल्याउनु पर्यो अथवा काठमाडौँमै पढ्छिन्, छोरीको उत्तरोत्तर प्रगतिको लागि, भविष्यको लागि उनले पढाइ लेखाइ सँगसँगै गीततिर पनि ध्यान दिउन्, सङ्गीतको कक्षा लिउन् भन्ने उद्देश्यले भोलि कुनै गायकले अथवा कुनै एउटा ठुलो मन भएको, फराकिलो मन भएको कर्मठ वीरले त्यस्तो सोच्यो भने अथवा छोरी काठमाडौँ गएर पढ्न सक्ने सम्भावना कतिको छ आमा?
त्यो सम्भावना चाहिँ अब बाबाको सल्लाह बिना मैले अगाडि पनि बढ्न सक्दिनँ है। भोलि अब के ग्यारेन्टी हुन्छ र, अब केही हुनसक्छ सधैँ, अब केही ग्यारेन्टी हुँदैन। अब त्यो भयो भने अब त्यो त बाबासँगै सल्लाह गर्नुपर्छ, म चाहिँ केही पनि भन्न सक्दिनँ। अब राम्रै भयो त ठिकै छ, अब धन्यवादै भन्न जाँदैन, अब नराम्रो यताउता भयो भने तैँले गर्दा यसरी पठाएको थिइस्, यस्तो भयो उस्तो भयो भन्ने कुरा आउँछ मलाई। अब त्यो भएपछि बाबालाई नै सल्लाह गर्नुपर्छ, अब त त्यो उहाँको नै निर्णय हो।
अब दोहोरी छोरीले गाउँदै गर्दा इन्द्रेणीमा तपाईँले देखिहाल्नुभयो छोरीलाई, प्रत्यक्ष टिभीमा गएर हेर्नुभयो अथवा पछि सामाजिक सञ्जालमा देख्नुभयो, कस्तो थियो?
एकदम रमाइलो। मैले अब टिभीमा रिचार्ज पनि राखेको छैन अहिले त है, टिभी त छ मेरो घरमा, नभए त होइन। अब मोबाइल चाहिँ छैन मसँग। अब अन्त दिदीबहिनीको मोबाइलबाट हेर्दाखेरि राम्रो, सबै चकितै परेछन् क्या पर्न नि अहिले यतिखेर त।
अलिकति मनमा डर त्यस्तो जाग्यो किन छोरीले ओहो सकोनी बिचमा हार्ने हुन् कि भनेर अलिकति आमालाई त्यस्तो चिसोपन पस्यो किन त्यति बेला?
त्यो पसेन, त्यो त मलाई पस्दै पसेन। उसले अब पक्कै उसले गाउँछु नै भनेर अठोट गरेर गएकी हो होइन। त्यो अब यहाँ पनि गाउँदाखेरि पनि अब यहाँ आउनुभयो 5-7 जना यहाँ नानीसँग गीत भन्नलाई। अनि त्यतिखेर अब एकदम निर्धक्क भएर मलाई चाहिँ जुनसुकै ठाउँ गएर नानीले त्यो शब्द अड्केला नआउला भन्ने चाहिँ मलाई लाग्दैन क्या, त्यो चाहिँ म ठेक्कै दिएर भन्न सक्छु।
अब छोरीलाई बुवाले लगेर धेरै ठाउँ जानुभयो, धेरै कार्यक्रममा सरिक हुनुभयो, आमाको आगमन देखिएन भनेर गुनासो गरिरहँदा मैले बारम्बार यही दोहोऱ्याइरहँदा आमा र छोरी कहिले भेट होला अथवा सार्वजनिक कार्यक्रमहरूमा देख्न पाउँछन् हाम्रा दर्शकहरूले?
पाउनुहुन्छ त्यो त उहाँहरू आश गरिराख्नु। अब म यो कार्यक्रमहरूमा यो घरायसी कामले अब भनिहाल्ने अगाडि नै आउन नसके हो, अब एकजना त घर छोड्न नमिल्ने, अब ठिकै छ, अर्कोपल्ट बाबालाई घर राखेर म आउँला।
अब दर्शकहरूले धेरै उच्च सम्मान दिनुभएको छ यो परिवारलाई, अझ विशेष रूपमा भन्नुपर्दा आमालाई अत्यधिक माया दिनुभएको छ।
अब ठिकै छ, के अरे।
नबोल बाबा नबोल है है।